संसारको छाना मानिने एउटा यस्तो विकट हिमाली भूभाग जहाँ तीनवटा शक्तिशाली छिमेकी राष्ट्रहरूको सामरिक स्वार्थ एकै ठाउँमा ठोक्किन्छ। आज हामी एउटा यस्तो आधुनिक कूटनीतिक गतिरोधको विश्लेषण गर्दैछौँ जसको जरा पूरै २०० वर्ष पुरानो इतिहासमा गाडिएको छ। यो केवल एउटा चिसो जमिनको टुक्राको विवाद मात्र पक्कै होइन। यो त राष्ट्रिय गौरव, सामरिक सुरक्षा र ऐतिहासिक सन्धिका जटिलताहरूको एकदमै रोचक कथा हो। यो विवादले कसरी अहिलेको सिङ्गो भूराजनीतिलाई तरङ्गित गरिरहेको छ, आउनुहोस् यसैको गहिराईमा पुग्ने प्रयास गरौँ।
372 सुन्दा यो एउटा सामान्य संख्या लाग्न सक्छ, तर 372 वर्ग किलोमिटरको यो अत्यन्तै विकट उच्च हिमाली भूभाग नै आजको यो सम्पूर्ण भू-राजनीतिको केन्द्रबिन्दु हो। खासमा यो लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र हो। यहाँ चिसो हावा मात्र चल्दैन, यहाँको कूटनीतिक तापक्रम सधैँ उच्च रहन्छ। आखिर यति सानो र दुर्गम भूभागले कसरी यत्रो ठूलो तरङ्ग ल्याइरहेको छ त?
ल, अब यस विषयको गहिराईमा जाउँ। मे 2026मा यो विवादले साँच्चै नै एउटा उग्र रूप लियो। भारतीय पक्षले लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा सुरु गर्ने घोषणा गरेपछि नेपाल र भारतबीच निकै कडा कूटनीतिक वक्तव्यबाजी भयो। यहाँ देखाइएका यी भनाइहरूले दुवै देशको कडा अडानलाई प्रष्ट पार्छन्। भारतले नेपालको दावीलाई कृत्रिम विस्तार भन्दै सिधै खारेज गर्यो भने उता नेपालले त्यस क्षेत्रमा भइरहेका सबै एकतर्फी गतिविधिहरू तत्काल बन्द गर्न चेतावनी दियो। दुवै पक्ष आफ्नो अडानमा टसमस छैनन्। तर कुरा आउँछ, यो आधुनिक कूटनीतिको सुरुवात चाहिँ कहाँबाट भयो त?
खण्ड 4, नदीको हराएको उद्गम स्थल।
खासमा यो पुरै विवाद बुझ्न सन् 1816को सुगौली सन्धिसम्म पुग्नुपर्छ। यो सन्धिले महाकाली अर्थात् काली नदीलाई नेपालको पश्चिमी सिमाना तोक्यो। यसको सोझो अर्थ के थियो भने काली नदीभन्दा पूर्वका सबै भूभाग कानुनी रूपमा नेपालको हो। तर यहाँ एउटा गम्भीर प्राविधिक कमजोरी लुकेको थियो, जसलाई कूटनीतिक भाषामा जलचित्रीय अस्पष्टता भनिन्छ। सन्धिले सिमाना त तोक्यो, तर त्यो नदी ठ्याक्कै कहाँबाट सुरु हुन्छ भन्ने कुराको कुनै भौगोलिक निर्देशाङ्क वा नक्सा दिएन। उच्च हिमाली क्षेत्रमा त नदीहरू धेरै हिमताल र मुहानहरू मिलेर पो बन्छन्। सन्धिमा उद्गमस्थल स्पष्ट नहुँदा यसले एउटा यस्तो 200 वर्ष पुरानो भौगोलिक रहस्यलाई जन्म दियो, जसको समाधान आजसम्म हुन सकेको छैन।
अब यसो विचार गरौँ त, एउटा सिङ्गो नदीले आफ्नो मुहान कसरी गुमाउन सक्छ? र यसले स्पष्ट रूपमा देखाउँछ कि दुई देशको हेर्ने दृष्टिकोण कति धेरै फरक छ। अन्तर्राष्ट्रिय जलविज्ञानको मान्यता अनुसार नेपालले लिम्पियाधुराबाट निस्कने सबैभन्दा लामो पश्चिमी सहायक नदीलाई नै मुख्य काली नदीको मुहान मान्छ। यस आधारमा हेर्दा त्यो पूरा त्रिकोणात्मक भूभाग नेपालको पर्छ। अर्कोतर्फ भारतको तर्क अर्कै छ। भारतले मुख्य नदी तल कालापानी नदीकै विभिन्न मूलहरू मिसिएपछि मात्र सुरु हुने दावी गर्छ। भारतको यो व्याख्याले सिमानालाई पूर्वतर्फ धकेलिदिन्छ र त्यो भूभाग भारतभित्र पर्न जान्छ।
खण्ड 7, व्यापारिक मार्गका लागि बदलिएका नक्साहरू।
यो विवाद केवल भूगोलको मात्र कुरा हुँदै होइन, यो त सिधै अर्थतन्त्र र व्यापारसँग जोडिएको छ। एङ्ग्लो नेपाल युद्धपछि ब्रिटिस इस्ट इन्डिया कम्पनी चरम आर्थिक सङ्कटमा परेको थियो। उनीहरूलाई जसरी पनि आफ्नो घाटा पूर्ति गर्नु थियो र यसका लागि तिब्बतसँगको ट्रान्स हिमालयन व्यापारिक मार्गहरूमा नियन्त्रण कायम गर्न उनीहरू हतारिएका थिए। यहाँ नक्साहरूको प्रमाणिकता एकदमै रोचक छ। 1816को एरोस्मिथको नक्सा जस्ता सुरुवाती ब्रिटिस नक्साहरूले नेपालकै दाबीलाई पुष्टि गर्थे र लिम्पियाधुरालाई नै मुहान देखाउँथे। तर 1850पछि ब्रिटिसहरूले नाफा कमाउने उद्देश्यले लिपुलेख भन्ज्याङलाई आफ्नो नियन्त्रणमा राख्न चलाखी गरे। 1865सम्म आइपुग्दा उनीहरूले एकतर्फी रूपमा सिमानालाई पूर्वतर्फ सारेर नक्सा नै परिवर्तन गरिदिए। पछि 1879को सर्वे अफ इन्डियाको नक्सामा त्यही परिमार्जित सिमानालाई आधिकारिक रूप दिइयो।
यद्यपि वास्तविकताले के देखाउँछ भने त्यति बेला काठमाडौँको ध्यान अन्यत्रै थियो। सन् 1860को नयाँ मुलुक सन्धि अन्तर्गत ब्रिटिसले नेपाललाई तराईको उब्जाउ भूभाग फिर्ता दिएको थियो। नेपालको तत्कालीन नेतृत्व त्यही उर्वर समथर भूभाग पाएको हर्षमा थियो। त्यतिबेला नेपालसँग आधुनिक सर्वेक्षण गर्ने प्राविधिक क्षमता थिएन, जसले गर्दा ती विकट उच्च हिमाली क्षेत्रमा ब्रिटिसले सुटुक्क नक्सामा गरेको परिवर्तनलाई समयमै पत्तो पाउन सकिएन।
खण्ड 10, सार्वभौम प्रमाणहरूको तौल।
अन्तर्राष्ट्रिय कानूनले कुनै पनि क्षेत्र कसको हो भनेर निर्ख्योल गर्दा मुख्यतया दुईवटा कुरालाई हेर्छ। पहिलो, आधारभूत सन्धि र दोस्रो, निरन्तरको प्रशासनिक शासन या प्रभावकारी नियन्त्रण। यो बिन्दुमा आइपुग्दा ऐतिहासिक तराजु निकै जटिल बन्न पुग्छ।
अब यस स्लाइडको सबैभन्दा रोचक पक्ष के हो भने दुवै देशसँग आआफ्ना निकै बलिया प्रमाणहरू छन्। भारतले 1830को दशकदेखिको कर र राजस्व अभिलेखका साथै त्यहाँका स्थानीयले प्रयोग गर्दै आएको ऐतिहासिक चरण अधिकारलाई आफ्नो बलियो प्रमाणको रूपमा पेश गर्छ। त्यस्तै नेपालसँग 1904मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले त्यहाँका गाउँलेलाई पठाएको प्रशासनिक आदेश र 1961मा ती विकट गाउँहरूमा गरिएको व्यापक राष्ट्रिय जनगणनाको ऐतिहासिक रेकर्ड छ। दुवैतर्फका यी अभिलेखहरूले इतिहासको फरक फरक पाटोलाई उजागर गर्छन्।
तर राज्य सत्ताका यी ठूला दावीहरूभन्दा पर त्यहाँ एउटा छुट्टै समाजशास्त्रीय वास्तविकता पनि थियो। ती उच्च उपत्यकाहरूमा शताब्दीौंदेखि आदिवासी ब्यासी समुदायको बसोबास रहँदै आएको छ। उनीहरूका लागि यो क्षेत्र राज्यको सिमाना भन्दा पनि जीवनयापन र ट्रान्स हिमालयन व्यापारको निरन्तर बाटो थियो। 1950को नेपाल भारत सन्धिले खुला सिमानाको अवधारणा ल्याएपछि त यो झनै सहज र अभिलेखविहीन बन्यो। साँच्चै भन्नुपर्दा स्थानीयहरूलाई दुई देशको कागजी विवादले त्यति प्रभाव पारेकै थिएन, जबसम्म त्यहाँ हतियारबन्द सेनाको प्रवेश भएन।
खण्ड 13, सैन्यकरण र आधुनिक राजनीति।
20औं शताब्दीको मध्यतिर आइपुग्दा भने यो विवादले एकाएक नयाँ र खतरनाक मोड लियो। एउटा सामान्य नक्साको विवाद मात्र रहेको यो क्षेत्र एक्कासी भारी सैन्यकरण भएको हटस्पटमा परिणत भयो। खासमा सन् 1962मा चीन र भारतबीच युद्ध भयो। त्यो युद्धपछि भारतले आफ्नो सुरक्षा रणनीतिको लागि लिपुलेक भन्ज्याङलाई अत्यन्त महत्त्वपूर्ण देख्यो, किनकि त्यहाँबाट तिब्बती पठारको निगरानी गर्न एकदमै सजिलो हुन्थ्यो। त्यसैले भारतले कालापानीमा आफ्नो स्थायी सैन्य क्याम्प खडा गर्यो। त्यतिबेला नेपालका तत्कालीन राजा महेन्द्रले आफ्नो शासन जोगाउन भारतलाई चिड्याउन नचाहेको र एक किसिमको रणनीतिक मौनता साधेको ऐतिहासिक विश्लेषणहरू पनि पाइन्छन्। तर कुरा जे भए पनि यही सैन्य उपस्थितिले बिस्तारै भारतको प्रभावकारी नियन्त्रणलाई जमिनमा मजबुत बनाउँदै लग्यो।
यो त्रिदेशीय बिन्दुमा तेस्रो खेलाडी अर्थात् चीनको भूमिका पनि कम रोचक छैन। यहाँ चीनले पूर्ण रूपमा रणनीतिक व्यवहारिकता अपनाएको देखिन्छ। नेपालले लगातार कूटनीतिक विरोध गरिरहँदा पनि चीनले नेपाललाई बेवास्ता गर्दै सन् 2015 र त्यसपछि 2025मा सिधै भारतसँग लिपुलेक हुँदै व्यापार गर्ने सम्झौता गर्यो। चीनका लागि आफ्नो व्यापारिक मार्ग खोल्नु र भारतसँगको सम्बन्ध सन्तुलनमा राख्नु नै काठमाडौँको समर्थन गर्नुभन्दा बढी महत्त्वपूर्ण देखियो।
खण्ड 16, नेपालको संवैधानिक फर्कन नमिल्ने बिन्दु वा पोइन्ट अफ नो रिटर्न।
दशकौंसम्म सुस्त गतिमा चलिरहेको यो विवाद सन् 2020 र त्यसपछि 2026मा आएर एक्कासी किन यति धेरै विस्फोटक बन्यो त? यो घटनाक्रम कसरी यहाँसम्म आइपुग्यो, अब त्यो हेरौँ। सन् 2020मा जब भारतले लिपुलेक जोड्ने 80 किलोमिटर लामो सैन्य सम्पर्क सडकको उद्घाटन गर्यो, नेपालले त्यसलाई आफ्नो सार्वभौमिकतामाथिको सीधा प्रहारको रूपमा लियो। प्रतिक्रिया स्वरूप नेपालले तुरुन्तै लिम्पियाधुरा सहितको 335 वर्ग किलोमिटर क्षेत्र समेटेर आफ्नो आधिकारिक नयाँ राजनीतिक नक्सा जारी गर्यो। कुरा त्यतिमै रोकिएन। संसदबाट सर्वसम्मतिले संविधान संशोधन गरेर उक्त नक्सालाई राष्ट्रिय निशान छापमै समावेश गरियो। यो कदमले नेपालको कार्यपालिकालाई भविष्यमा यो भूमिमा कुनै पनि किसिमको सम्झौता वा हेरफेर गर्न कानूनी रूपमै पूर्ण बन्देज लगाइदियो।
यसको परिणामस्वरूप 2026को राजनैतिक परिदृश्य पहिलेभन्दा नितान्त फरक छ। 2025मा नेपालमा भएको युवाहरूको जेन जी आन्दोलनले राष्ट्रव्यापी राजनैतिक उथलपुथल ल्यायो। पुराना राजनैतिक नेतृत्व सत्ताबाट बाहिरिए र बालेन्द्र शाहको नेतृत्वमा नयाँ दलले भारी बहुमत पायो। यो नयाँ र युवा पुस्ताको प्रशासनलाई पुराना कूटनीतिक सम्झौता वा मौनता पटक्कै स्वीकार्य छैन। उनीहरूसँग सम्झौताहीन सार्वभौमिकताको एकदमै स्पष्ट र कडा जनादेश छ। यही बलियो आन्तरिक राजनीतिक दबावले गर्दा नै मे 2026मा कैलाश मानसरोवर यात्राको विषयलाई लिएर दुई देशबीच यति कडा कूटनीतिक टक्कर हुनु लगभग अनिवार्य जस्तै बनेको थियो।
अब निष्कर्षमा पुग्दा यो समग्र विवादले एउटा निकै गम्भीर र उत्तेजक प्रश्न खडा गरेको छ। के साँचो सार्वभौमिकता ऐतिहासिक न्यायशास्त्र, पुराना सन्धि र प्रमाणहरूले तय गर्छन् जसको पक्षमा नेपाल दृढतापूर्वक उभिएको छ, या दशकौंसम्म जमिनमाथिको निरन्तर र प्रभावकारी नियन्त्रणले आधुनिक राज्यको सिमाना कोर्छ जसरी भारतले दावी गरिरहेको छ?
यो प्रश्नको उत्तर सजिलो छैन, तर आधुनिक विश्वमा सिमानाको परिभाषा आखिर केले गर्छ भन्ने यो बहसले आगामी दिनहरूमा पनि हिमालयको यस सामरिक क्षेत्रलाई पक्कै तरङ्गित गरिरहनेछ।